यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा दर अनुसार नै पेट्रोलियम पदार्थको घटेको मूल्यका आधारमा नयाँ भाडा दर निर्धारण गरेको हो। निर्धारित नयाँ भाडा दर अनुसार उपत्यका र तराईका जिल्लामा चल्ने सार्वजनिक यातायातमा 2.3% भाडा घटाइएको छ। तर घटेको प्रतिशतका आधारमा हेर्दा 1 रुपैयाँ पनि भाडा नघट्ने भएपछि उपभोक्ताको मागलाई सम्बोधन गर्न 1 रुपैयाँ भाडा घटाइएको विभागले जनाएको छ।
1 रुपियाँ छैन।
देऊ न देऊ,
छैन 1 रुपियाँ।
फिर्ता आउँदैन।
नयाँ भाडा दर अनुसार उपत्यका तथा सहरी क्षेत्रमा अबदेखि न्यूनतम 13 रुपैयाँ र बढीमा 25 रुपैयाँसम्म भाडा निर्धारण गरिएको छ। त्यस्तै विभागले पहाडी जिल्लामा चल्ने सार्वजनिक यातायातमा भने 4.37% घटाएको छ। मिटर जडित ट्याक्सीमा 1.6% र तराई क्षेत्रमा ढुवानी गर्ने ट्रक लगायत सवारी साधनमा 5.28% भाडा घटाइएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक मधुसूदन बुर्लाकोटीले निर्धारण भएको नयाँ भाडा दर तत्काल कार्यान्वयन हुने बताए।
यातायात व्यवस्था मन्त्रालय थियो, त्यसको उहाँ मान्य मन्त्रीज्यूको निर्णयबाट चाहिँ एउटा हाम्रो भाडा निर्धारण सम्बन्धी मापदण्ड थियो। त्यो मापदण्ड अनुसार के प्रक्रियामा रु 5 भन्दा कम अङ्कको तेलमा हुने इन्धनमा हुने मूल्य वृद्धिले खासै भाडामा असर नपर्ने कारणले चाहिँ त्यो त्यही मापदण्ड आधारमा चाहिँ लाई आधार राखेर 2071 साल पुस 9 गते 92 रुपियाँ डिजलको मूल्य अनुसार भाडा गरेको थियो। यसको 86 रुपियाँ 50 पैसा छ आजको बजार मूल्य। 86 रुपियाँ 50 पैसाको अवस्थामा हामीले भाडा निर्धारण गऱ्यौँ। हाल कायम रहेको न्यूनतम भाडालाई हिसाब गर्दा 14 रुपियाँको हिसाब गर्दा 28 पैसा घट्ने देखियो। काठमाडौँ भाडामा 13 रुपियाँ न्यूनतम भाडा सुरु गर्नको लागि उहाँले अनुरोध गरेको।
यता भाडा दर 1 रुपैयाँले घटे पनि यात्रुले भने यसको कुनै राहत नदिएको प्रतिक्रिया दिएका छन्। सरकारले भाडा घटाउने भन्दा पनि घटाएको नाटक मात्र गरेको उनीहरूको आरोप छ। घटेको मूल्य समेत यातायात व्यवसायले फिर्ता नदिने गरेको यात्रुको गुनासो छ।
तेलको भाउ 1-2 रुपियाँ बढ्यो भने 10 रुपियाँ बढाउने अथवा 5 रुपियाँ भाडा बढी बढाउने, तेलको भाउ घट्यो भने चाहिँ 1 रुपियाँ घटाउने, त्यो के राहत भयो र?
धेरै अन्यायमै परेका छौँ हामीहरू जनताहरू, किनभने 1 रुपियाँ फिर्ता दिनु नि, उता बढाउँदा चाहिँ हामीलाई डबल हतार हतार लिइहाल्ने होइन। घट्दा चाहिँ अहिलेसम्म 2 महिना भइसक्यो घटेको, अहिलेसम्म 1 रुपियाँ कसैलाई दिएको छैन।
अनुसार तेलको मूल्य समायोजन गरिरहेछ नेपाल सरकारले, त्यही अनुसार कस्तो कि भाडा पनि घटाउनु पर्यो नि हैन। भाडा चाहिँ 1 रुपियाँ 2 रुपियाँ घटाएर भएन, जति तेलको पैसा घटाएको छ त्यही अनुसार भाडा पनि पर्सेन्टेज हेरेर कति घटाएको छ त्यही अनुसार भाडा पनि घटाउनु पर्यो क्या।
यो भाडा घटेकै छैन, के गर्ने? एक रुपियाँको पनि तपाईँ कुरा गर्नुहुन्छ, 1 रुपियाँ के घट्यो भन्नु त? माग्ने मान्छेले लिँदैन अहिले, भिख माग्ने मान्छेले 1 रुपियाँ अहिले भिख माग्ने मान्छेले लिँदैन हेर्नुहोस्। अहिले चाहिँ पिट्ला चाहिँ गर्छ हेर्नुहोस्, एउटा भिखारीले आउले पिट्ला होइन, 2 रुपियाँ लिँदैन हेर्नुहोस्। ल मैसँग लैजा भने भिखारीले उसले हामीलाई दिन्छ हेर्नुहोस्। भने त्यो सरकारले चाहिँ नि जनतालाई भिखारी बनायो के बनाएको?
विभागले अब यसपछि भाडा समायोजन गर्दा इन्धनको मूल्य।